कांग्रेस सभापति गगन कुमार थापाले भने किर्तिपुर डाँडाको कुरा यत्तिकै गरेको थिएन, त्यो सपना हो। नेपाली कांग्रेसका सभापति गगन थापाले आफूले किर्तिपुरको डाँडामा बसेर महिनाको 2-3 लाख कमाउन सकिन्छ भनेर यत्तिकै नभनेको बताएका छन्। नेपाली कांग्रेसले सूचना प्रविधि क्षेत्रमा आफ्नो धारणा भिडियो सन्देश मार्फत सार्वजनिक गर्दै आफूले किर्तिपुरको सभामा ल्यापटप चलाएरै मासिक 3-4 लाख रुपैयाँ कमाउन सकिन्छ भन्ने अभिव्यक्ति यत्तिकै नदिएको भन्दै सो अभिव्यक्ति आलोचित भए पनि त्यो अभिव्यक्ति आफूहरूको सपना रहेको बताएका छन्। सभापति थापाले अघिल्लो सरकारका पालामा अध्यादेश मार्फत गरिएका केही सुधारले सकारात्मक प्रभाव देखिएको उल्लेख गर्दै अब थप संरचनागत र नीतिगत सुधार गरेर सूचना प्रविधि क्षेत्रलाई युवा मैत्री बनाउने बताए। उनले आगामी 5 वर्षभित्र नेपाललाई डिजिटल हब बनाउन सकिने समेत दावी गरेका छन्। नीतिगत सुधारले पनि ठूलो आर्थिक परिणाम दिन सक्ने पनि उनले दावी गरेका छन्। सभापति थापाले 5 वर्षभित्र करिब 4 खर्ब बराबरको सूचना प्रविधि सेवा निर्यात गर्न सकिने दावी गर्दै 2 लाख भन्दा बढी प्रत्यक्ष रोजगारी सिर्जना गर्न सक्ने दावी गरे। उनले कम्तीमा 200 नेपाली सूचना प्रविधि कम्पनीलाई विश्व बजारमा विस्तार गर्न 2 देखि 5वटा कम्पनीलाई धितोपत्र बजारमा सूचीकृत गराउने लक्ष्य समेत कांग्रेसको रहेको बताएका छन्। नेपाल अब स्वतन्त्र रूपमा काम गर्ने सेवा र बाह्य सेवा प्रक्रियामा मात्र सीमित नभई आफ्नै डिजिटल उत्पादन विकास र निर्यातमा केन्द्रित हुनुपर्ने उनको भनाइ छ। उनले ट्यालेन्ट हब बनाएर मात्र प्रविधि क्षेत्रमा अध्ययन गरिरहेकाहरूलाई व्यवस्थित किसिमले रोजगारी दिन सक्ने अवधारणा प्रस्ताव गरेका छन्। यसका लागि उनले सार्वजनिक निजी साझेदारी समेत बताए। सभापति थापाले चुनाव केन्द्रित आफ्ना धारणा सार्वजनिक गर्ने क्रममा विभिन्न क्षेत्रको विकास र त्यसमा पार्टीको धारणा भिडियो सन्देश मार्फत जारी गर्दै आएका छन्।